म यहाँ तपाईँलाई चाहिँ दुखी बनाउन रुवाउन आएको त होइन।
होइन,
मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुखी बनाउने पनि छैन।
हो,
यो त सत्य हो। तपाईँलाई मैले सोधेँ खाना खाएर आउनुभयो, तपाईँले भन्नुभयो खाना खाएर आएँ, मैले त देखाएको छैन, म तपाईँलाई पत्याउँछु। अब पत्याउँ कि नपत्याउँ?
त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो।
पत्याउनु पर्छ नि त कतिवटा यथार्थ कुराहरू त।
त्यसरी पत्याउन मिल्दैन।
ओहो हो, यो बुढो त खतरा रहेछ ल। हेर्नुहोस् त यो इन्टरभ्यूमा राजेश हमाललाई नै त्यति पढे लेखेको मान्छे, त्यति अब भनौँ न जान्ने बुझ्ने मान्छे, उहाँ जस्तो मान्छेलाई त आछु आछु बनाइदिएछ, अब क्वेसन सोध्नै नर्भस जस्तो बनाइदिएछ। हेर्नु त, अनि हामी नेपाली जनता त अनि लाई त काँचै खाइदिइहाल्छ नि। हेर्नु त, आमामामा सबै उसले जोक्स गरेर हँसाएर कुरालाई अन्तैतिर मोड दिएर अब यो पनि हुन्छ त। नेपाली जनता त अनि भेडा बाख्रा बराबर भइहाल्यो नि, काँचै खाइदिइहाल्छ नि।
त्यो इतिहासले पनि भन्छ।
अमेरिका म गएको थिइनँ, अमेरिका छ भन्थे, मैले पत्याएको थिएँ, पछि गएर हेर्दा हो रहेछ, थिएँ, पछि गएर हेर्दा हो रहेछ।
के रे
हो, राजेश हमालले चाहिँ अहिले सही भन्नुभयो के रे यिनीहरूलाई भन्नुपर्ने नि यस्तै हो, के रे फेरि भन् त यस्तो भन्नुपर्ने, हजुर फेरि भन्नुहोस् भन्ने होइन, सिधै के रे भन्ने एकदम राम्रो लाग्यो है यो राजेश हमालको चाहिँ।
अमेरिका छ भन्थे मान्छेले, म गएको थिइनँ, पत्याएको थिएँ, गएर हेरेको हो रहेछ।
मानौँ या नमानौँ, तितो सत्यता के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत छ आर्थिक दृष्टिकोणबाट, होइन
त्यस्तो भन्न हुँदैन। त्यो के भने हामीले कुनै चिजको उपलब्धि गरेका छौँ भने नि, होइन, छैन छैन, यथार्थ छैन, त्यस्तो यथार्थ छैन।
होइन भन्न नहुने एउटा ठाउँमा छ, तर यथार्थ अर्को ठाउँमा छ। यसमा त कुनै विमति छैन, तर किन भएन भन्नेमा झन् विमति छ है।
अनि त्यही त हो नि।
किन भएन, किन गरिएन,
भएन, भएन, एकदम ठिक पोइन्टमा आउनुभयो नि। भएन, हुनु पर्थ्यो, भएन, भएन भनेर अब भएन भनेर चाहिँ हातखुट्टा फ्याँकेर भएन गरेर भएन भएन, यसलाई सच्याउनु पर्छ।
हातखुट्टा फाल्नु भएन।
राजेश हमालको एउटा पुरानो मैले हेरेको इन्टरभ्यू मैले खोजेर हालेको छु, हेर्नुहोस् त, त्यत्रो ठुल्ठुलो मान्छेलाई इन्टरभ्यू लिनुभएको छ उहाँले। उहाँको इङ्ग्लिस हेर्नुहोस्, सायद नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै पढे लेखेको मैले सुनेअनुसार राजेश हमाल नै हुनुहुन्छ। अब त्यस्तो ठुल्ठुलो अब व्यक्तिहरूसँग इन्टरभ्यू लिइरहने, अब उहाँले फर्स्ट टाइम इन्टरभ्यू लिएको त होइन, तैपनि हेर्नु त आमामामा सबै अब श्रोतालाई दर्शकलाई हँसाएर क्वेसनलाई अब त्यसको एन्सरलाई कुरालाई अन्तै मोड दिएर हेर्नु त अब सोध्ने मान्छेलाई नै नर्भस बनाइदिएछ, उसकै कुरा सही हो जस्तो पारिदिएछ। हेर्नु त, जहाँ अब उसको कुरा गलत छ त्यो गलत तरिकालाई देखाउनको लागि अलिकति अब राजेश हमालले घुमाउरो प्रश्न सोधेको घुमाउरोलाई उल्टो घुमाइदिएर अब ओहो नसकिने रहेछ। हेर्नु त, अब यस्तै मान्छे हेर्नु त अहिलेसम्म नि आमा अहिले त यस्तो दिमाग चल्छ क्विक, अब एउटा क्विक रियाक्सन भन्छ नि, क्वेसन सोध्ने बित्तिकै आउने त्यो त्यति छिटो दिमाग चल्छ भने जवानीमा कस्तो थियो होला यो बुढो बाबा। अनि यस्तो मान्छेले देश चलाइरहेछ, यस्तो मान्छे अब देशको ठुलो एउटा विपक्षीको पावरमा छ भनेपछि त अनि हामीले के आश राख्ने र? त्यही हो, यो हुनेवाला केही छैन, नेपालमा हुनेवाला केही छैन।
आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो, होइन? भए पनि नभए पनि होपफुल बनाइदिइरहनु पर्यो, होपफुल बनाइदिइरहनु पर्यो।
नभए पनि होइन, हुन्छ हुन्छ हुन्छ।
आश्वासन
Human race today, tags importance to winning. They say winning is very important, no matter,
That means somebody should be losing. Then you should do one thing, you go and play cricket with the kindergarten children, you will win and win and win, great.
whatever you're doing. Right. Mm-hmm.
You just choose such an opponent, you'll always be winning.
No, but people are also passionate about winning someone who is expert in that field.
Yeah, but little less than them.
Their target is always to be above the person who is the best.
I know that. They would like to climb Mount Everest, not a local hill.
Right. Okay. People always do that. Like if a person has climbed Mount Everest, then the person says, okay, I want to climb several.
I've met people who have climbed Mount Everest.
कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन।
राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर त म कसरी भन्न सक्छु र? म त ठ्याक्कै त भन्न सक्दिनँ।
होइन,
तपाईँको महानता हो, तपाईँले सोच्नुभयो कि मेरो राजनीति तपाईँको राजनीति मिल्यो, तर मलाई त के लागिरहेछ भने तपाईँको राजनीतिकै उसमा चाहिँ ठ्याक्कै छैन म आइहाल्न सक्दिनँ।
होइन, आइहाल्नुपर्छ भन्ने छैन,
भोलि र पर्सि।
खालि दृष्टिकोण मिल्ने कुरा हो, दृष्टिकोण मिल्ने कुरा।
भनिहाल्यो नि, यो देशमा हामी मान्छे, हामी जनताहरू सही छौँ, तर हामी जन्मेको ठाउँ चाहिँ निकै गलत भएको छ।
भन्नाले यो नेताहरूले सबै बिगारिसकेको छ। त्यो एउटा ऊ थियो नि भनाइ, हाम्रो देशमा ठुल्ठुला वैज्ञानिकहरू छन्, ठुल्ठुला साइन्टिस्टहरू छन्, उहाँहरू चाहिँ खेतमा अब खेत जोतिरहनु भएको छ। जान्ने नोराभन्दा पनि धेरै ट्यालेन्टेड नाच्न जान्ने महिलाहरू हुनुहुन्छ, उहाँहरू घाँस दाउरा गरिरहेका हुन्छन्। अब ठुल्ठुलो अब आविष्कार गर्ने इन्जिनियरहरू हुनुहुन्छ, अब उहाँहरू साउदी अरब, दुबई, कतार गएर काम गरिरहनु परिरहेछ। अनि उहाँहरूसँग ट्यालेन्ट भएर के गर्ने त? खोइ अवसर हुनु पर्यो, एउटा प्लेटफर्म ठाउँ हुनु पर्यो, केही छैन, केही छैन, अनि देश कसरी विकास हुन्छ त?
8 बिलियन व्यक्तिलाई प्रति व्यक्ति दुई दुईवटा गाडी तपाईँले दिनुभयो, किनकि तपाईँलाई चाहिँ त्यो विकासको त्यो मापदण्डमा सबैको चाहिँ पहुँच होस् भन्ने उद्देश्यले दुई दुईवटा गाडी 8 बिलियनलाई दिनुभयो भने यो ब्रह्माण्डले थाम्नै सक्दैन। मैले भने
8 बिलियन पिपुल छन् भने नि तिनीहरूमध्ये धेरै केटाकेटी छन्, तिनीहरूले छुट्टै गाडी खेलाउन खोज्लान्, चढ्ने गाडी खोज्दैनन्, तपाईँ काखमा बसेर हिँड्छन्, बुढाबुढी छन् ती गाडीमा जाँदैनन्।
तपाईँले 4 बिलियनको उदाहरण लिनुभयो भने पनि सम्भव हुँदैन।
हो, अलिक तपाईँ।